ल तपाईँहरूलाई चाहिँ अब माइला भाइले दुई चारवटा सायरीहरू पनि सुनाउँदै जान्छ है। तपाईँहरूलाई कस्तो लाग्छ अनि त्यो यसो सायरीको दुई दुई लाइन हानेको चाहिँ तपाईँहरूले मलाई यसो कमेन्ट गरिदिनु होला ल। आज एउटा कुरा भन्नु मन लाग्यो मलाई, सो अचानक याद आयो होइन। पहिला चाहिँ बुढा मर्दाखेरि बुढी पनि सती जानुपर्ने चलन थियो क्या पहिला बुढा मर्दाखेरि। सो अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ बुढा विदेश गए पछाडि चाहिँ बुढी पहिला जाने चलन छ क्या। यो चलन चाहिँ कहिले हट्ला, कहिलेसम्म यस्तो हो? हामी छोरा मान्छे चाहिँ आफ्नो श्रीमतीको लागि अनि घर परिवारको लागि चाहिँ खुसी होस्, खुसी बनाउन सकियोस् भनेर चाहिँ विदेश जान्छ। अनि विदेश जाँदाखेरि चाहिँ अनि हाम्रो छोरी चेलीहरू चाहिँ किन पहिला जानुहुन्छ होला है? सो मैले यो बोलेको शब्दहरूले चाहिँ कसैलाई असर पर्छ भने चाहिँ त्यसको लागि म क्षमा प्रार्थी छु होइन। सो अब अहिले घटिरहेको घटना हो नि त, त्यही भएर गर्दाखेरि चाहिँ मलाई अब त्यस्तो नराम्रो नसोचिदिनु होला। तिमीलाई खुसी बनाउनु के गर्नुपर्छ? मेरो आमालाई त म सन्चै छु भन्दै पुग्छ, आमा जस्तो अरू कोही पनि हुन्न। आज खोरै किन हो शान्त ठाउँमा आएर यसो भएको नभएको एक दुईवटा सायरीहरू आइरहेछ है। सो अब के भन्ने तपाईँहरूलाई सुनिदिनु, रमाइलो मानिदिनु होला है त। अब फर्किन्छु यति नै। अब धेरै लामो भिडियो बनाउन त नसके पनि आफ्नै अनुहार देखाएर भिडियो बनाएर हिँडिरहेको छु म है। तपाईँहरूलाई अब मनपर्छ पर्दैन। सो माइला भाइ कालै भए पनि टक्क कालो मान्छे कालो चस्मा कालो ठाउँमा गएर बनाइरहेको हो भिडियो पनि टट फेरिका। त्यो नेचुरल ठाउँ हो। अनि 24 घन्टामा चाहिँ ओ बड डर लाग्ने यार। साथ जिब्रो पोल्दा पोल्दै निलेको चिया जस्तो स्वादिलो हुँदैन रहेछ। छाती पोल्दा पोल्दै निस्केको मुस्कान जिन्दगीमा हामी छोरा मान्छेहरूको। भन्नु खोजेको के भन्दाखेरि अब एकदम हामी छोरा मान्छे हाँस्ने त हाँसिन्छ होइन, किनकि हामीसँग एउटा जिम्मेवारी हुन्छ नि त, सबै कुरा घरको जिम्मेवारी, परिवारको जिम्मेवारी होइन, घर भन्ने त्यही सबै कुरा परिहाल्छ। सो त्यसमा चाहिँ हामी एकदम मनमा अर्कै खालको पीडा भएर हुन्छ नि त, आफ्नो मेरो फ्यामिलीलाई के कुरामा खुसी दिइरहेको छु, के कुरामा दिनु सकिरहेको छुइनँ भन्ने कुरा त सो अब हामीलाई थाहा हुन्छ। यो कुरा यो ठाउँसम्म चाहिँ पुऱ्याम, त्यो ठाउँसम्म चाहिँ पुऱ्याम मेरो फ्यामिलीहरूलाई भन्ने हुन्छ नि त। त्यही गर्दाखेरि चाहिँ त्यो ठाउँहरूमा पुऱ्याउनु नसक्दाखेरि, अब भनेको कुराहरू पुऱ्याउनु नसक्दा, कसैलाई चित्त बुझाउनु नसक्दाखेरि चाहिँ अब हाम्रो मनमा एकदम दुःख लाग्छ कि हामी एउटा घरको गार्जेन भएको कारणले गर्दाखेरि। सो त्यही भएर गर्दाखेरि चाहिँ एउटा सायरी भन्दै है त, त्यही हो, त्यसको अर्थहरू पनि थोरै थोरै मिल्नु जाला, अरू नमिल्दा मिलाइ पनि नमिले पनि। सो तपाईँहरू चाहिँ मिलाएर बुझिदिनु ल, तपाईँहरू त हुन्छ मैले भनेको कुराहरू बुझ्ने, अब ठिकै छ। सो नमस्ते एभ्रिवान, सो तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सो अहिले चाहिँ म नयाँ ठाउँमा आएको छु, तपाईँहरूलाई त्यो कुरा चाहिँ थाहा छैन। म आएको चाहिँ 4-5 दिन भइसकेको छ। सो 4-5 दिन पश्चात चाहिँ म आज चाहिँ घुम्नको लागि आएको छु नयाँ ठाउँमा। सो साथीहरू चाहिँ कोही पनि छैन, म एक्लै छु अहिले चाहिँ। अहिले चाहिँ म माछा पोखरी चोकबाट चाहिँ इभिनिङ वाकको लागि चाहिँ निस्केको छु म एक्लै होइन। सो यता मासतिर चाहिँ एकदम शान्त वातावरणमा नेचुरल होइन, एकदम रमाइलो हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म एक्लै आएको छु अहिले। अनि तलतिर चाहिँ धेरै गाडीको चापहरूदेखि लिएर अनि धुवाँ धुलो एकदम धेरै छ क्या। सो त्यही भएर गर्दाखेरि चाहिँ म चाहिँ एक्लै वाकमा निस्केको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ होइन यो ठाउँ, थोरै मलाई कमेन्टमा भनिदिनु पनि होला होइन। अलिअलि मात्रै होइन क्या, यो बेलुकाको समय त झन् अति धेरै नै चाप छ क्या होइन। अनि सो यता मासतिर चाहिँ निकुञ्जहरू पनि छ है, तपाईँहरूलाई म देखाउँछु अहिले। यता मासतिर चाहिँ यो छ नि, त्यो चाहिँ यतातिर चाहिँ यो जुन आर्मीको एरिया हो, यो एरियामा चाहिँ तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्ज होला सायद, शिवपुरी हो कि कुन थियो तपाईँहरूलाई यहाँ छ भने त्यो एउटा निकुञ्ज छ। त्यो चाहिँ अलि मासतिरबाट आर्मीले गर्छ। यो बाटो भनेको चाहिँ तपाईँको यता हेर्नु त, यो बाटो भनेको चाहिँ तपाईँको माथि धादिङ नुवाकोट यो बाटोबाट चाहिँ निस्किन्छ, बाइपासको बाटो भन्छ यसलाई चाहिँ होइन। यो बाटोबाट चाहिँ छिटो हुने रहेछ। सो त्यो भएर जङ्गलको बाटोमा चाहिँ एकदम शान्त वातावरणमा होइन टक्क रमाउनु चाहनुहुन्छ भने चाहिँ काठमाडौँ नजिक हुनुहुन्छ भने चाहिँ तपाईँहरू यता यो छ नि, यता माथितिर यो जुन माछा पोखरी चोकबाट चाहिँ लगभग तपाईँ वाकमा आउनुहुन्छ भने पनि 10 देखि 15 मिनटमा आइपुग्नुहुन्छ होइन। एकदम एकदम शान्त वातावरणमा एकदम चिल हुन्छ यहाँनिर चाहिँ। सो अझ तपाईँको साथी कोही आउने छ, यदि जोडीसँग हुनुहुन्छ भने पनि आउनु होला, एकदम बबाले हुन्छ यहाँनिर चाहिँ होइन। सो अब चाहिँ म यहाँबाट चाहिँ अगाडितर्फ जाँदैछु। अगाडि चाहिँ माथि हाम्रो आर्मी क्याम्प छ। आर्मी क्याम्पको चेक पोइन्टबाट चाहिँ तपाईँको मासतिर गयो भने चाहिँ राष्ट्रिय निकुञ्ज पनि छ। सो तपाईँहरूलाई चाहिँ आज चाहिँ म सायरी लिएर टक्क सुनाएर जानेछु होइन। सो अगाडि चाहिँ हामी अगाडितर्फ जाउँ। अगाडि गएपछि कतिको के छ तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। नेचुरल ठाउँहरूमा एकदम शान्त हुन्छ नि, तपाईँलाई थाहा छ नि काठमाडौँको धुवाँ धुलो कस्तो छ भनेको। त्यो धुवाँ धुलोबाट चाहिँ तपाईँ मासतिर जानुहुन्छ भने चाहिँ एकदम बवाल हुन्छ होइन। सो तपाईँहरूलाई चाहिँ आज म त्यो ठाउँ देखाउँदैछु। जाउँ अब अगाडि कस्तो हुन्छ है त। सो यो बाटो चाहिँ हामी मासतिर गएपछि यतातिर देख्नुहुन्छ, यो बाटो चाहिँ तपाईँको भित्र आर्मी क्याम्पमाथि राष्ट्रिय निकुञ्ज पनि जान सक्छ, यहाँ भित्रभित्र जान्छ होइन। त्यो चाहिँ मलाई त्यति धेरै थाहा छैन किनकि म यतातिर चाहिँ गएको छैन। सो म गएको भनेको चाहिँ माथि तपाईँको तारकेश्वर पनि गएको छु। यो बाटो चाहिँ तारकेश्वर घुम्नको लागि हामी चाहिँ हाइकिङको लागि पनि गएको थियौँ यो बाटो। सो मलाई त्यो बाटोहरू चाहिँ अझै पनि याद छ, यो यहीँबाट गएको भनेर चाहिँ। अब चाहिँ अलि मासतिर गएपछि त जुन निकुञ्ज जाने क्षेत्रतिर चाहिँ तपाईँहरूलाई भिडियो खिच्नु नदिला है मलाई पनि। अनि जति मिलेसम्म चाहिँ तपाईँहरूलाई म भिडियो खिचेर देखाउँछु है त। म चाहिँ अब मेरो लागि नयाँ ठाउँ, तपाईँहरूको लागि पनि नयाँ ठाउँ हो नि त। त्यस भएर कारणले गर्दाखेरि चाहिँ अलिकति नयाँ ठाउँमा आउँदाखेरि कस्तो कस्तो खालको होइन, अलिकति डर खालको, एक्लै खालको फिल भइरहेछ। म चाहिँ जङ्गलको बाटोमा एक्लै हिँडिरहेको छु नि त। त्यही भएर गर्दाखेरि पनि सबै यहाँ चाहिँ घुम्नको लागि ग्रुपिङहरू नै आइराखेको छ। अनि सो यहाँ चाहिँ तलतिरको त्यो धुवाँ धुलोले मैले अघिदेखि भनिरहेको छु, धुवाँ धुलो चाहिँ एकदम धेरै नै छ। धुवाँ धुलोको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ यो नेचुरल ठाउँमा त्यसरी रमाउनु आउँछ घुम्नको लागि। अझ विशेष गरी यहाँ माथि तपाईँको 22 धारा पनि यता मासतिर छ अरे भन्ने सुनिरहेको थिएँ। एकचोटि मेरो साथी नै घुम्न आएको थियो यता मासतिर होइन। सो म चाहिँ माथि तारकेश्वर नगरपालिका जाँदाखेरि चाहिँ घुम्नको लागि जाँदाखेरि चाहिँ गएको थिएँ। आज फेरि त्यही बाटो तपाईँहरूलाई चाहिँ म याद दिलाउँछु होइन। सो तपाईँहरूलाई कतिजना हुन्छ मेरो कन्टिन्यू भिडियो हेर्ने त उहाँहरूलाई त थाहा छँदैछ होइन। अनि भर्खर हेरिराख्नु भएको छ भने पनि नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ ट्याक्कलाई सब्सक्राइब हानिदिनु होला। सो अनि आज चाहिँ तपाईँहरूको माइला भाइले चाहिँ टक्क एक दुईवटा सायरी पनि भनिराख्ने छ है। अब कस्तो लाग्छ त्यो तपाईँहरूलाई? माइला भन्ने भाइले भनिसकेपछि तपाईँलाई मन नपर्ने भन्ने कुरा चाहिँ हुँदैन, त्यो मलाई थाहा छ होइन। तैपनि माइला भाइले आज जे होला होला भनिदिन्छ ल है त। अनि यतातिर चाहिँ के मान्छेहरू नेचुरल यसो नेचुरल लभर भएर चाहिँ यतातिर नेचुरलको भाइब्स लिनको लागि पनि आइराख्नु भएको छ। यसरी टक्क आउनुहुन्छ कि यसरी मर्निङ वाक गर्दै होइन। आएको 3-4 दिन पछाडि चाहिँ आज बल्ल टाइम मैले यसरी मिलाएको छु। हेर्दै त तलतिर चाहिँ सबै टक्क सहर छ। अनि यो सहरमा रहरहरू धेरै छ, तर त्यसको लागि सबै पैसा चाहियो, त्यत्तिकै हुन्न नि त। पैसा बिगार त कहाँ हुन्छ हौ, पैसा चाहियो साथी, पैसा। सहरमा यो सहर भनेको यस्तो ठाउँ हो कि होइन, रहर चाहिँ सबैलाई नै हुन्छ हुन चाहिँ होइन, तर त्यो सहरको वातावरणमा रमाउनुको लागि चाहिँ पैसा चाहियो साथी, पैसा हो कि नै भन्नु न तपाईँहरू आफै। तपाईँहरूलाई काठमाडौँ आउनु मन लाग्दैन? मन लाग्छ नि है, काठमाडौँ कस्तो होला, धरहराको मुनि बसेर फोटो खिच्न पाएँ वा भन्ने हुन्थ्यो नि होइन। त्यो क्षणिक हो। अब त एआईको जमाना चाहिँ एआईबाट हान्नुपर्छ हो साथी हो। ल ठिक छ। सो अहिले चाहिँ म मासतिर जाँदैछु होइन। मासतिर गएर टक्क तपाईँहरूलाई भ्यू पनि देखाउँछु भने, तर यतातिर अलिक चिसो भएको कारणले गर्दाखेरि चाहिँ के अरे चिसो भएको कारणले गर्दाखेरि चाहिँ के भन्ने, अब हुस्से लाग्छ क्या, धेरै हुस्से आइहाल्छ बेलुकाको समयमा। त्यही भएर गर्दाखेरि चाहिँ त्यति मौसमहरू तलतिर मासतिरबाट क्लियर नदेख्ला, देखेसम्मको चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। ल यहाँ यता हेर्नु त, यसरी चाहिँ इभिनिङ वाक गर्दै आउनुहुन्छ, तलतिर धुवाँ खाँदा खाँदा गरेर वाक्क हुनुभएको छ यतातिरको मान्छेहरू। सो यता तलतिर चाहिँ नाइस भ्यू। यो चाहिँ काठमाडौँ नयाँ बजार गङ्गौपु साइडको यो चाहिँ के भन्छ दृश्य हो। यहाँ पनि प्रेसरहरू चाहिँ नसकिने भयो। यहाँ आए पनि सानो बाटो छ, हर्न त बजाउनै पर्छ, हर्न बजाइ पनि राख्नु भएको छ। तर यो हर्नको कारणले गर्दाखेरि चाहिँ मान्छे झन् नेचुरल ठाउँमा आएको अनि यसरी हर्नहरू बजाएपछि मान्छेको मुड नै एकदम अफ हुन्छ, मुड अलिक खराब हुन्छ क्या, त्यति मान्छे रुचाउँदैन क्या यसरी हर्न सरन बजाए पछाडि। हेर न, जिस्काएको दाइले पुरा जिस्काइरहेको छ हो, साला केटी जिस्काउने चक्करमा साला गाडी हालिदिन्छ खाल्टोतिर अनि थाहा पाउँछ। सो यतातिर चाहिँ फोटोसोटो पनि खिचेको काम भइरहेछ, उहाँहरू पनि तलतिरबाटै घुम्न आउनु भएको। यहाँनिर चाहिँ एकदम घुम्नको लागि एकदम शान्त वातावरण, एकदम चिल छ क्या मौसम। सो म चाहिँ अलि माथितिरैसम्म जान्छु घुम्दै घुम्दै होइन, अलि माथिबाट झन् दामी देख्छ क्या। त्यही कारणले गर्दाखेरि पनि तपाईँहरूलाई देखाउँछु पनि, म पनि हेर्छु अनि रमाइलो लिनुपर्छ। ल तपाईँहरूलाई चाहिँ अब माइला भाइले दुई चारवटा सायरीहरू पनि सुनाउँदै जान्छ है। तपाईँहरूलाई कस्तो लाग्छ अनि त्यो यसो सायरीको दुई लाइन हानेको चाहिँ तपाईँहरूले मलाई यसो कमेन्ट गरिदिनु होला ल। तपाईँहरूलाई मैले राष्ट्रिय निकुञ्ज भनेको थिएँ नि, शिवपुरी राष्ट्रिय निकुञ्ज जस्तै लागेको थियो। सो अब चाहिँ म त्यो ठाउँमा आइपुग्न लागेँ। त्यहाँ चाहिँ आर्मीको ड्युटीहरू पनि हुन्छ, त्यहाँ भिडियो खिच्न दिन्छ दिँदैन। यो चाहिँ तल बाटोको गेट हो होइन। सो बाटोको गेटमा दिएछ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल कुन निकुञ्ज रहेछ भनेर। हेलो। सो उहाँहरू पनि अघि मेरो अगाडि अगाडि आइराख्नु भएको थियो, इभिनिङ वाक गर्दै। सो अहिले चाहिँ ट्याक्कै भेट भयो ल। अब चाहिँ तपाईँहरूलाई देखाउँछु प्राकृतिक संरक्षण सेनाको भनेर यहाँनिर बोर्ड राख्नु भएको रहेछ। सो यहाँबाट ए यही हो निकुञ्ज जाने बाटो। सो कुन निकुञ्ज रहेछ म माथिबाट देखाउँछु। अहिले भिडियो खिच्नु दिला नदिला मलाई फेरि गाह्रो पर्छ भिडियो खिच्नु दिएन भने त, दिएछ भने यसो हेरौँला ल। अब यहाँबाट चाहिँ हेर्नु काठमाडौँ भ्याली कस्तो देख्छ तपाईँहरू टक्कै। यस्तो प्रदूषण छ, यस्तो प्रदूषण छ नि, जति पनि यो माथि माथि देख्नुहुन्छ नि यो चाहिँ सबैको धुवाँ धुलो हो क्या, प्रदूषण हो सबै होइन। म चाहिँ उहाँ परबाट आएको, यता परबाट कताबाट आएको कि, किन भन्दाखेरि धुवाँ धुलो धेरै छ। म अघि तपाईँहरूलाई पनि भने, मैले भने आएको ठाउँ चाहिँ यहाँ तपाईँहरूलाई देखिन्छ, यहाँ लोसे मल, त्यो लोसे मलबाट चाहिँ अलिक अगाडि गएर म चाहिँ आएको हो खासमा होइन। हेर्नु त यस्तो छ नेचुरल। यतातिर चाहिँ होटलहरू एकदम राम्रो पनि छ यता माथितिर होइन। सो म अहिले जानु त अझै माथि पनि जान्छु, जान चाहिँ तपाईँहरूलाई म देखाउँछु ल। त्यहाँ चाहिँ त्यसरी टक्क के भन्ने निकुञ्ज चाहिँ यतापट्टि छ है त। यतातिर यो शिवपुरी निकुञ्ज चाहिँ यहाँबाट माथि जान्छ है त। यहाँ चाहिँ टुरिस्टहरू नै आउनु भएको छ घुम्नको लागि। सो आधी टुरिस्टहरू चाहिँ निस्कि पनि सक्नु भएको छ यहाँबाट। ल तपाईँहरूलाई चाहिँ यो देखाइदिएँ राष्ट्रिय निकुञ्जको नाम चाहिँ के हो भनेर म कन्फ्युज भइरहेको थिएँ। सो तपाईँहरूलाई चाहिँ मैले देखाइदिएँ शिवपुरी राष्ट्रिय निकुञ्ज रहेछ है। त्यहाँभित्र गएको चाहिँ फेरि कति टिकट लिन्छ त्योहरू कुराहरू पनि मलाई त्यति धेरै जानकारी छैन। सो तपाईँहरूलाई मैले आउने बाटो र ठाउँ देखाइदिएको छु, त्यसको लागि चाहिँ मलाई धन्यवाद भनिदिनु होला होइन। आमामा काठमाडौँ साथी हो यस्तो छ, आमामामामामा। ए तपाईँहरूको माइला भाइलाई पनि यस्तै ठाउँ मनपर्छ। सो माइला भाइलाई मन परेको ठाउँ चाहिँ त्यो तपाईँहरूलाई पनि मनपर्छ हो कि नै भन्नु त, मनपर्छ नि। सो मन परिहाल्छ नि माइला भाइले यस्तो ठाउँमा यस्तो कुरा भएपछि त माटो नै नि सिधै ऊ तल यो काठमाडौँ तल मेन हाइवेमा झर्नुपर्छ क्या, अनि थाहा हुन्छ। डेन्जर छ कुदा यार, वान मिस्टेक भयो भने चाहिँ अर्कोलाई पनि, आफू त जान्छ जान्छ अर्कोलाई पनि उडाइन्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म स्पिड लिमिटमै जाउँ होला भन्न चाहन्छु है त। धेरै ओभर स्पिडले पनि ज्यान जान सक्छ है साथी हो। अनि यो चाहिँ हेर्नु ल मन्दिरहरू छ, यो जति पनि देख्नु भएको छ नि यो सायद तपाईँको चाहिँ शिवजीको मूर्तिहरू हुनसक्छ क्या। यतातिर चाहिँ शिवजीको मन्दिरहरू यो, किनकि यस्तो डेन्जर डेन्जर ठाउँ छ नि यहाँ माथितिर। तपाईँले तारकेश्वर भनेको पनि यहीँदेखि माथि हो होइन, तारकेश्वर पनि यहीँ माथितिर हो, तर यस्तो डेन्जर ठाउँमा शिवजी बस्नु भएको छ नि, आमामा म त छक्क परेँ यार, डेन्जर छ। यस्तो दुःख गरेर हामी त्यो तारकेश्वरमा पुगेको छौँ कि शिवजीको दर्शन गर्न। हामी चाहिँ यहाँनिर तपाईँको शिवपुरी र अर्को यता तपाईँको यता कता बुढानीलकण्ठबाट यता माथि पनि जान्छ अर्को एउटा के निकुञ्ज थियो शिव ए त्यो निकुञ्ज चाहिँ तिनवटा जिल्लालाई छोएको छ क्या, त्यही भएर गर्दाखेरि त्यो चाहिँ ठुलो जिल्ला भनेर पनि भन्नुहुन्छ त्यतातिर। सो तपाईँहरूलाई त्यो भ्लगहरू पनि मैले बनाइसकेको थिएँ। म चाहिँ अलिक माथितिर जान्छु, यतातिर चाहिँ अलिकति गाडीको भल्युमहरू अलिक कम छ होइन। अनि यो एरियामा चाहिँ बसेर टक्क मलाई भिडियो बनाउनको लागि एकदम शान्त आनन्द हुन्छ है।
ए बाटोहरू चाहिँ यस्तै डेन्जर छ क्या, त्यही भएर स्पिड चाहिँ कम गरेर चलाउनु होला भनेको मैले है। तपाईँहरूले अब के कसरी बुझ्नुहुन्छ, तिमी को हो र तिमीले भन्न चाहिँ नभनिदिनु होला है। यतातिर चाहिँ यस्तो डेन्जर छ क्या। यतातिर चाहिँ यो भित्ताहरू खोपेर बाटो बनाउनु भएको हो कि जस्तो लागेको छ मलाई होइन। त्यही भएर यति यस्तो छ हेर्नु है ठाउँ त, अह कति बबाल देख्यो नि। यतातिरको मान्छेहरूको शान्त वातावरण हुन्छ कि यतातिर त्यति धेरै चाहिँ गाडीको प्रदूषणहरू चाहिँ छैन क्या। यो के भन्नु हरन सरन त्यस्तोहरू चाहिँ केही पनि छैन। अनि हामी चाहिँ जन्मे पछाडि चाहिँ हुर्के पछाडि जन्मे हुर्के अब भनौँ न आधा वयस बुढेसकालसम्ममा पनि सबैको चाहिँ दिनमा 24 घन्टा हुन्छ। सो त्यो 24 घन्टामा चाहिँ मलाई 10 देखि 12 घन्टा चाहिँ एकदम म बिजी हुन्छु क्या। त्यो समयमा चाहिँ मैले केही गर्नै सक्दिनँ क्या त्यो 12 घन्टामा चाहिँ। सो 12 घन्टा पश्चातको 24 घन्टामा चाहिँ मैले थोरै टाइम निकालेर चाहिँ यसरी घुम्न आएको छु। सो तपाईँहरूले अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ, सो सपोर्ट गरिदिनु पनि होला होइन, अझै धेरै पनि गरिदिनु होला भन्न चाहन्छु। र जति पनि सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो होइन अझै धेरै सपोर्ट गरिदिनु। अनि अब यति नै हो आजलाई चाहिँ, म तलतिर फेरि फर्किन्छु अघिको बाटोतिर है त। आज एउटा कुरा भन्नु मन लाग्यो मलाई, सो अचानक याद आयो होइन। पहिला चाहिँ बुढा मर्दाखेरि बुढी पनि सती जानु, सती प्रथा भनौँ न, बुढा सती जानुपर्ने चलन थियो क्या पहिला बुढा मर्दाखेरि। सो अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ बुढा विदेश गए पछाडि चाहिँ बुढी पहिला जाने चलन छ क्या। यो चलन चाहिँ कहिले हट्ला, कहिलेसम्म यस्तो हो? हामी छोरा मान्छे चाहिँ आफ्नो श्रीमतीको लागि अनि घर परिवारको लागि चाहिँ खुसी होस्, खुसी बनाउन सकियोस् भनेर चाहिँ विदेश जान्छ। अनि विदेश जाँदाखेरि चाहिँ अनि हाम्रो छोरी चेलीहरू चाहिँ किन पहिला जानुहुन्छ होला है? सो मैले यो बोलेको शब्दहरूले चाहिँ कसैलाई असर पर्छ भने चाहिँ त्यसको लागि म क्षमा प्रार्थी छु होइन। सो अब अहिले घटिरहेको घटना हो नि त, त्यही भएर गर्दाखेरि चाहिँ मलाई अब त्यस्तो नराम्रो नसोचिदिनु होला। यहाँ माथि चाहिँ भित्र गुम्बा रहेछ क्या, माथि डाँडा बाटो यहाँ एउटा माइला भाइले हिँड्दा हिँड्दै एउटा कुरा याद गरौँ, सो तपाईँहरूलाई पनि सुनाइदिउँ भन्न लाग्यो होइन। कस्तो लाग्छ सो एकचोटि सुन्नु होला है, स्किप नगरिकन। पोल्दा पोल्दै निलेको चिया जस्तो सजिलो हुँदैन रहेछ, छाती पोल्दा पोल्दै निस्केको मुस्कान। त्यति गाह्रो हुँदो रहेछ हामी छोरा मान्छेलाई। त्यति मैले भन्न चाहिँ जानिनँ, सो फ्याट्टै हिँड्दा हिँड्दै याद भएर मैले चाहिँ तपाईँलाई भनेँ। त्यति लय मिलाएर चाहिँ मैले भन्न जानिनँ है। सो यसलाई चाहिँ मिलाएर भन्नु होला, मिलाएर लेख्नु होला यदि कोही लेख्दै हुनुहुन्छ भने चाहिँ है त। ल अझ अब चाहिँ बेलुका भइसक्यो क्या, बेलुका भइसकेपछि मान्छेहरू चाहिँ एकदम धेरै आइरहेको छ अहिले हेर्नु है। मैले सायरी त भन्नु त भने तर अलिकति मिलेन रहेछ। जिब्रो पोल्दा पोल्दै निलेको चिया जस्तो स्वादिलो हुँदैन रहेछ, छाती पोल्दा पोल्दै निस्केको मुस्कान। जिन्दगीमा हामी छोरा मान्छेहरूको भन्नु खोजेको के भन्दाखेरि अब एकदम हामी छोरा मान्छे हाँस्ने त हाँसिन्छ होइन, किनकि हामीसँग एउटा जिम्मेवारी हुन्छ नि त, सबै कुरा घरको जिम्मेवारी, परिवारको जिम्मेवारी होइन, घर भन्ने बित्तिकै सबै कुरा परिहाल्छ। सो त्यसमा चाहिँ हामी एकदम मनमा अर्कै खालको पीडा भएर हुन्छ नि त, आफ्नो मेरो फ्यामिलीलाई के कुरामा खुसी दिइरहेको छु, के कुरामा दिनु सकिरहेको छुइनँ भन्ने कुरा त सो अब हामीलाई थाहा हुन्छ। यो कुरा यो ठाउँसम्म चाहिँ पुऱ्याऊँ, त्यो ठाउँसम्म चाहिँ पुऱ्याऊँ मेरो फ्यामिलीहरूलाई भन्ने हुन्छ नि त।
त्यही गर्दाखेरि चाहिँ त्यो ठाउँहरूमा पुऱ्याउनु नसक्दाखेरि, अब भनेको कुराहरू पुऱ्याउनु नसक्दा, कसैलाई चित्त बुझाउनु नसक्दाखेरि चाहिँ अब हाम्रो मनमा एकदम दुःख लाग्छ कि हामी एउटा घरको गार्जेन भएको कारणले गर्दाखेरि। सो त्यही भएर गर्दाखेरि चाहिँ एउटा सायरी भन्दै है त, त्यही हो, त्यसको अर्थहरू पनि थोरै थोरै मिल्नु जाला, अरू नमिल्दा मिलाइ पनि नमिले पनि। सो तपाईँहरू चाहिँ मिलाएर बुझिदिनु ल, तपाईँहरू त हुन्छ मैले भनेको कुराहरू बुझ्ने। अब ठिकै छ। तिमीलाई खुसी बनाउनु के गर्नुपर्छ? मेरो आमालाई त म सन्चै छु भन्दै पुग्छ, आमा जस्तो अरू कोही पनि हुन्न। आज खोरै किन हो शान्त ठाउँमा आएर यसो भएको नभएको एक दुईवटा सायरीहरू आइरहेछ है। सो अब के भन्ने, तपाईँहरूलाई सुनिदिनु, रमाइलो मानिदिनु होला है त। अब फर्किन्छु यति नै। अब धेरै लामो भिडियो बनाउन त नसके पनि आफ्नै अनुहार देखाएर भिडियो बनाएर हिँडिरहेको छु म है। तपाईँहरूलाई अब मनपर्छ पर्दैन। सो माइला भाइ कालै भए पनि टक्क कालो मान्छे, कालो चस्मा, कालो ठाउँमा गएर बनाइरहेको छु हो भिडियो पनि। डट फेरिका त्यो नेचुरल ठाउँ हो। अनि 24 घन्टामा चाहिँ ओ बड डर लाग्ने यार, सानो बाटो सानो छ, रोडको छेउबाट यसरी हिँडिरहेको छु नि त, त्यही भएर गर्दाखेरि यार। ल हेर्नुहोस्, अब भ्यालीको प्रदूषण यति धेरै छ है। अब गाडीको बेलुका भयो, गाडीको चापहरू पनि धेरै छ। आज त आइतबार हो र पनि बिदाै हो, हुन त सरकारी बिदा नै हो आइतबार पनि, र पनि गाडीको चापहरू चाहिँ धेरै नै छ है। अहिले तलतिर देखाउँछु तपाईँहरूलाई, गाडीको चाप अझ धेरै छ तलतिर चोकतिर झन्।